नेपाली प्रिमियर लिग एनपिएल विदेशीको कब्जामा, सन्दीप लामिछानेको कडा जवाब र एनपिएल अर्थात् नेपाली प्रिमियर लिगको लोगो चाहिँ सार्वजनिक भइसकेको छ। आज श्रृङ्खलामा हामी यसै विषयमा चर्चा, परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, पछिल्लो समय नेपाली प्रिमियर लिग अर्थात् एनपिएलको आयोजना गर्दैछ क्यानले भन्ने त निकै चर्चाको विषय पनि रहेको थियो, तर सुरुवाती भइसकेको छ। नेपाली प्रिमियर लिग आयोजना गर्नको लागि लोगो समेत सार्वजनिक भइसकेको छ। तर यो एनपिएलमा यो लिगमा लाई लिएर Dhangadhi Premier League, Pokhara Premier League र एभरेस्ट प्रिमियर लिगले चाहिँ आपत्तिजनक जनाएको छ। किनभने नेपालको सबैभन्दा पहिलो लिग नै धनगढी प्रिमियर लिग हो, तर धनगढी प्रिमियर लिगमा भने लाई लोकल लिग बनाएर एनपिएललाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको लिग बनाउने घोषणा चाहिँ अहिले क्यानले गरेको छ। र पछिल्लो समय लोगो पनि सार्वजनिक गरिसकेको छ। एनपिएलको राम्रो लोगो छ र सन्दीप लामिछाने त्यहाँ उपस्थित भइसकेका थिए। खेलाडीमध्ये सन्दीप लामिछाने पनि हिजोको कार्यक्रममा उपस्थित भएका थिए। क्यानबाट पारस खड्का र चतुरबहादुर चन्दले पनि उपस्थिति जनाएका थिए। त्यहाँ राम्रो भव्य भयो र एनपिएलको आयोजना भएको थियो र एनपिएलको लोगो सार्वजनिक भएको थियो। र एनपिएलको लोगो सार्वजनिक भइसकेपछि अब नेपाली खेलाडी मात्र नभइकन एनपिएलमा विदेशी खेलाडीहरूलाई पनि अफर गरेर नेपालमा खेलाउनेछन् र एनपिएल यस्तो लिग हुनेछ जुन नेपालमा लाई नेपाली क्रिकेट जगत र नेपाली खेलाडीहरूलाई आगामी दिनहरूमा सहयोग पुरोस् र जसरी बीसीसीआईले आइपिएलबाट कमाइ गरेर खेलाडीहरूलाई दिइरहेका छन् र त्यसै गरी नै एनपिएलले एउटा व्यावसायिक बनाओस्, व्यावसायिक खेल बनाओस् र व्यावसायिक गर्ने एउटा बाटो खुलाइयोस् भन्ने कुरा चाहिँ यहाँ एनपिएलले गर्दैछ। सन्दीप लामिछानेले पनि भनेका छन् कि अब एनपिएल हाम्रो व्यावसायिक क्रिकेट हो र व्यावसायिक गर्न नै पर्ने हुन्छ र क्रिकेट जगतमा र खेल जगतमालाई यसलाई एनपिएललाई लग्यो अगाडि भने चाहिँ धेरै ठुलो हात पार्न सकिन्छ। र किनभने एनपिएल हुने बेलामा चाहिँ कुनै पनि विदेशी लिगहरू छैनन्, त्यो पनि फाइदा कुरा हो। विदेशी खेलाडीहरूलाई, ओमानका खेलाडीहरूलाई विदेशी खेलाडीले ल्याउन सकिन्छ र खेलाउन पनि सकिन्छ। आजको श्रृङ्खलामा यति नै, अर्को अपडेट हामी दिने नै छौँ। त्यति दिनसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुट्टिन्छु। हवस् त, नमस्कार।